नमस्कार, आज मिति 2082 साल असार महिनाको 3 गते मंगलबार, असार कृष्ण पक्षको षष्ठी तिथि। आज सूर्योदय बिहान 5:08, 7:01 बेलुका सूर्यास्त, मंगलबार परेको छ। अंग्रेजी वर्ष 2025 जुन महिनाको 17 तारिक, शतभिषा नक्षत्र, वणिजकरण, विषकुम्भ योग, चन्द्रमा कुम्भ राशिमा। बार बेला जानौँ, सूर्योदयदेखि रोग बेला 6:52, त्यसपछि 8:36 उद्वेग बेला, चिन्ताको बेला छ। त्यसो हुनाले 8:36 कुनै पनि काम नगर्दा राम्रो। त्यसपछि 8:36 पछि चर बेला सुरु हुँदैछ यात्राका लागि 10:20, 10:20देखि 12:04 लाभ बेला, 12:04देखि 1:48 अमृत बेला छ। त्यसपछि चाहिँ 1:49देखि 3:33 काल बेला छ। काल बेला जोगाउनु होला। विशेष गरी 8:36देखि 1:48सम्मका हरेक कामहरू सफल रहनेछन्, किनभने चर, लाभ र अमृत बेला त्यही समयमा परेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि, आम्दानीको घरमा चन्द्रमा, व्यापार, व्यवसाय, प्रेम, सन्तान, स्वदेश विदेश, अध्ययन अध्यापन हरेक कुराका लागि आजको दिन शुभ। चन्द्रमा आम्दानीको घरमा बसेको हुनाले चिजहरू तपाईतिर आकर्षित हुँदैछन्, दिन शुभ छ। वृष राशि, दशौं चन्द्रमा निकै शुभ। लामो समयदेखि रोकिएका सरकारी काम कारबाहीहरू, प्रशासनिक कामहरू तपाईले कम्प्लिट गर्न सक्नुहुनेछ। जहाँ काम गर्दै हुनुहुन्छ त्यहाँ पदोन्नति, मान मिल्ने, सम्मान मिल्ने, पुरस्कार पाउने, सबैको वाहवाही पाउने खालको दिन परेको छ। चन्द्रमा शुभ छ। मिथुन राशि, नवौं चन्द्रमा, भाग्यको घरको चन्द्रमा छ। हिम्मत गरेर अगाडि बढे भाग्य बन्छ। दाजुभाइ दिदीबहिनीको सहयोग सल्लाह लत्याउनु भएर एक्लै अगाडि बढ्न खोज्नुभयो भने चाहिँ भाग्य बिग्रिन्छ। सबैको सहयोग लिएर सबैको सल्लाह मानेर अगाडि बढ्नुभयो भने शुभ। कर्कट राशि, कर्कट राशि हुनेहरूको चन्द्रमा आठौँ भावमा छ। मृत्युस्थानको चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। अनावश्यक यात्रा, अनावश्यक भागदौड, काम तपाईँले गर्ने फल अर्काले खाइदिने अथवा तपाईँले गरेको परिश्रमको प्रतिफल अरूको हातमा जाने सम्भावना छ। निकै सम्हालिएर क्यालकुलेटिभ भएर काम गर्नुहोला, नहडबडाउनुहोला, शान्त बस्नु, सब ठिक रहनेछ। सिंह राशि, सातौं भावको चन्द्रमा, व्यापार, व्यवसाय, सन्तान, प्रेम, विवाह, यौन प्रजनन हरेक कुराका लागि चन्द्रमा शुभ छ। सेयर मार्केट, नयाँ व्यापारको सुरुवात, व्यापारमा लगानी अथवा चाहिँ व्यापारको एक्सटेन्सन हरेक कुराहरूको लागि सिंह राशिका लागि दिन शुभ छ। कन्या राशि, छैठौं चन्द्रमा, छैठौं चन्द्रमाले तपाईलाई प्रतिस्पर्धामा विजयी गराउनेछ, स्वदेश विदेशमा राम्रा अवसर दिनेछ। जसले खुट्टा तान्थे, रिस गर्थे, आज उनीहरू नै बधाई दिन सहयोग गर्न आउनेछन्। दिन तपाईको पक्षमा छ। तुला राशि, पञ्चम चन्द्रमा, विद्या तथा बुद्धिको घरमा बसेको चन्द्रमाले तपाईलाई धेरै बुद्धिको प्रयोग गर्नुभयो भने फाइदामा रहनुहुनेछ भनेर सङ्केत गरिरहेको छ। क्यालकुलेसन नगरी केही पनि नगर्नुहोस्, हिसाब किताब दुरुस्त गरेर अगाडि बढ्नुभयो भने आज तपाईँको प्रेममा सफलता, वैवाहिक तथा प्रेम जीवन सफलता, सन्तान प्राप्तिको सम्भावना, व्यापार व्यवसाय, स्वदेशमा केही कामको प्राप्ति, विदेशमा भिजाको प्राप्तिको मिठो सम्भावना छ। चन्द्रमा तपाईँको पक्षमा छ। वृश्चिक राशि, वृश्चिक राशि चौथो चन्द्रमा अलिकति कमजोर मानिन्छ। मनमा बसेको चञ्चल ग्रह चन्द्रमाले तपाईँको मनलाई अत्यधिक तुलबुल तुलबुल गराइदिन्छ। एकै ठाउँमा अडिन गाह्रो हुने, डिसिजन गर्न गाह्रो हुने यो सम्भावना छ। त्यसो हुनाले आज शान्त बस्ने, मेडिटेसन गर्ने, आमाको आशीर्वाद लिने, घरायसी सल्लाह गरेर घरमा बसेर मिठो गरी दिन बिताउनुहोला। अफिसियल काम नगर्दा राम्रो हुन्छ। धनु राशि, तेस्रो भावको चन्द्रमा निकै शुभ मानिन्छ। साहसको घरको चन्द्रमाले भाग्यमा देखिरहेको छ, त आँट म पुर्याउँछु भनिरहेको छ। पछाडि नहटिकन अगाडि बढ्नुहोस्, सबैको सहयोग लिएर अगाडि बढ्नुहोस्। आजको कामले तपाईँको भाग्योदय हुनेछ, बस हिम्मत गर्नु पर्यो। मकर राशि, दोस्रो भावको चन्द्रमा मध्यम फलदायी मानिन्छ। सम्हालिएर बोल्नुभयो भने निकै राम्रो हुन्छ, तपाईँको बोलीको प्रभाव रहन्छ। अन्यथा तपाईँको बोलीका कारणले पारिवारिक र पति पत्नीको सम्बन्ध बिग्रिन सक्छ, पब्लिक रिलेसन बिग्रिन सक्छ। सम्हालिएर धन खर्च गर्नुहोला, आर्थिक हानि हुने सम्भावना छ। सम्हालिनु भयो भने दिगो फाइदा हुने ठाउँमा लगानी हुनेछ। आज केही शुभ समाचार सुन्न पाउनुहुनेछ। कुम्भ राशि, कुम्भ राशि उनीहरूको चन्द्रमा लग्नमा छ। सद्बुद्धि, सद्विचार, सद्विवेक सबै कुराहरू दिनेछ। आज तपाईँको पुराना साथीहरूसँगको भेटघाट, त्यसै गरी खानपान, इष्टमित्रको भेटघाट, रमाइलो गर्ने दिन परेको छ। चन्द्रमा तपाईँको पक्षमा छ। आज लग्नको चन्द्रमा निकै शुभ मानिन्छ। जे काम गर्नुहुन्छ सोच विचार गरेर गर्नुहोला, दीर्घकालीन फाइदा हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आज अलिकति कमजोर छ। 12औं भावमा, अनावश्यक खर्चको घरमा, कसैलाई पैसा दिनुभयो भने फस्न सक्छ। आज ऋण दिने, सापट्टि दिने होइन। आज छैन भन्न सिक्नुहोस्, आज मुठी पार्न सिक्नुहोस्, आज आफ्नो चिन्ता गर्न थाल्नुहोस्, आफूलाई प्रेम गर्न थाल्नुहोस्। अरूलाई प्रेम गर्नुभयो भने धोका पाउनुहुनेछ, अरूलाई विश्वास गर्नुभयो भने विश्वासघात हुनेछ, अरूलाई पैसा दिनुभयो भने डुब्नेछ। आज जे गर्नुहुन्छ आफ्ना लागि गर्नुहोस्, छुच्चो बन्नुहोस्, अरूले नराम्रो भनुन् केही छैन, तपाईँ चाहिँ आफूले आफूलाई चाहिँ आफ्नो नजरबाट कमजोर नबनाउनुहोस्। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।